ट्रकको ट्रक गाडीको गाडी पैसा लगेर विकेश फाल्दै गरे, किनकि जसरी भए पनि कुलमानलाई हटाउनु पर्छ अनि हाम्रो कुरा बिक्नु पर्यो त्यहाँ। त्यही भएर केपी ओलीलाई चाहिँ अहिले म टुँडिखेलमा लगेर तुन्द्रुङ्गे झुन्डाएर रवि दाईले भने जस्तै भ्रष्टाचारी र गद्दारहरूलाई चाहिँ झुन्डाएर नाकको डाँडी भत्किने गरी दिनु होइन, म त छुरीदेखि उनीहरू त्यो छलबेल पारेर म रगतले म खोला बगाइदिन्थेँ त्यसको। म त्यति रिस उठेको छ केपी शर्मा ओलीसँग। त्यो चुलीमा गएर बाख्रा पालन गरेर बस्नुपर्छ, अन्धकारमा बसेको महसुस कस्तो हुन्छ, कमराले कसरी टोक्छ, किरा फटेर कति खान्छ, गर्मी कस्तो हुन्छ। ल 3-4 वर्षमा बल्ल बल्ल हामी जनताले अलिक आराम पाएको थियौँ, यसले देखिसकेन। जनताको दुःख नबुझ्ने सरकार के सरकार, यस्तो कसरी हुन्छ मन्त्री, यस्तो मन्त्री चाहिँदैन हामीलाई, हामीलाई कुलमान घिसिङ नै चाहियो। यो बाहुन बात पनि भएको भनिदिन्छु म त, किनभने यदि तिनीहरूकै बाहुन, यदि त्यो छेत्री बाहुन थियो भने, यो मतलीको ठाउँमा छेत्री बाहुन थियो भने त्यसको हजारौँ गल्ती गरेको भए पनि त्यसलाई त्यहाँ रात दिन भनेर कसै हुन्छ सेटिङ मिलाएर उसलाई राखिन्थ्यो। कुलमान घिसिङ नै हुनुपर्छ, त्यसको हरेक नातेदार, त्यसको आफ्नै आफ्नै मात्रै राख्ने कि यो त्यसको मात्रै ठेक्का होइन नि त।
हजुरको शुभ नाम?
मेरो नाम कल्पना राई।
कल्पना राई है।
हजुर।
ओके, अब अहिले जुन खालको एउटा विद्युत प्राधिकरणको चाहिँ कार्यकारी अध्यक्षबाट कुलमान घिसिङजी निस्किसक्नु भएको अवस्था छ हैन, यो विषयलाई लिएर तपाईले कसरी हेर्नु भएको छ?
हजुर।
के यो राइट काम भएको हो अथवा के जस्तो लाग्छ हजुरलाई चाहिँ?
यसमा चाहिँ जुन तपाईँको प्रश्नमा चाहिँ होइन, कुलमान घिसिङ भनेको चाहिँ आम जनताले रुचाएको व्यक्ति हुनुहुन्थ्यो होइन। एउटा हाम्रो नेपाल अहिलेसम्म अगाडि जुन दुई चार वर्षको अगाडिको कति पहिलेको पछाडिको समयलाई हेर्दाखेरि अहिले धेरै अगाडि छ, किनभने हरेक रोजगारहरू पाएको थियो, सासाना फ्याक्ट्रीहरू जाम भएको फ्याक्ट्रीहरू पनि चलिराखेको थियो। पहिलेको सरकारहरूले चलाइराख्दाखेरि चाहिँ जहिले घाटामा गएको उद्योग धन्दाहरू अहिले सुरु भइराखेको थियो नि त। यो यतिखेर चाहिँ ठिक्क नेपालको सानोतिनो मजदुरहरूले पनि उनीहरूले खाने, उनीहरूको आफ्नै परिश्रम आफ्नै देशमा बसेर खाने मौकामा अहिले ठ्याक्कै अब आफ्नै पार्टी सत्ताको कुरा आयो यहाँ आएर। आम जनताले चाहिँ कुलमानलाई नै चाहिराखेको बेलामा अहिले चाहिँ पार्टीगतको कुरा आयो यहाँ होइन। जस्तै अब केपी शर्माजीले चाहिँ उहाँकै हरेक कुरामा चाहिँ उहाँकै आफ्नो मान्छे मात्रै चाहिने, आम सर्वसाधारण जनतालाई चाहिँ उहाँले चाहिँ के भन्यो, करदेखि लिएर हरेक कुरा श्रम गर्ने जान्ने मान्छेलाई पनि मारिदिने, राम्रो टिक्नु गरी खानै नदिने, एकलौटी सरकारले चाहिँ अहिले उहाँले एक जे होस् उहाँ मात्रै नेपालको चाहिँ उहाँ मात्रै बाँच्नु चाहनु भएको छ क्या हाम्रो विचारमा चाहिँ। तर कुलमानको विरुद्धमा चाहिँ आम जनता सडकमा निक्लिन्छन्। यो त के सपोर्टमा केपी शर्माले यो कुरा त गाँठ बाँधे हुन्छ, बरु उसको पुत्ला जलाउनु बेर लाग्दैन, जय जयकार गराउनु चाहिँ कुलमान घिसिङको हामी भोलिदेखि सडकमा हामी तात्तिनेछौँ।
कुलमानको सपोर्टमा।
किनभने हामीले त कुलमानलाई उसको अनुहार हेरेर हामीले मन पराएको होइन, उसको कामलाई हामीले मन पराएको। केपीले पटक पटक उसले भ्रष्टाचारको सहयोग गर्यो, भ्रष्टाचारीलाई मा ऊ भागीदार भयो। हामी जनताले गर्दाखेरि हामी जनताको सुनवाई भएन, तर हामीले चाहिँ अब उसलाई चाहिँ हामीले के गर्नु पर्दाखेरि सडकले तताउनु पर्ने अवस्था आएको छ। तर हामी अन्धकारमा बस्न चाहँदैनौँ, हामीलाई उज्यालो बत्ती चाहिएको छ र हरेक मान्छेले आफ्नोमा आफ्नो रोजीरोटी पकाएर खानु पाउनुपर्छ। एक्लै केपी शर्मा ओलीको मात्रै यो नेपाल होइन, हामी आम जनताले चाहिँ भोलिदेखि हामी नारा जुलुस गर्ने हो, आन्दोलन गर्नु सुरु गर्ने हो।
भनेपछि जसरी हुन्छ तपाईहरु कुलमान घिसिङ फेरि आउनुपर्छ भन्ने उसमा हुनुहुन्छ।
हाम्रो सबैको विचारधारणा नै कुलमान घिसिङ नै हुनुपर्छ। त्यसको हरेक नातेदार, त्यसको आफ्नै आफ्नै मात्रै राख्ने कि यो देशको मात्रै ठेक्का होइन नि त, यो केपीको मात्रै देश हो र जनताले रुचाएको व्यक्ति राख्दैन भने त्यसले मात्रै रुचाएको राख्ने होइन नि त। हामी जनताले चाहेको मान्छे ठाउँमा हुनु पर्यो नि त।
केपीले चाहिँ किन उहाँलाई निकाल्यो होला जस्तो लाग्छ हजुरलाई?
केपीले किन कुलमान घिसिङलाई निकाल्यो भन्ने मेरो धारणामा चाहिँ त्यसको साँठगाँठ, त्यसको कमिसन, त्यसले भ्रष्टाचार गर्ने कुराहरूमा सहमत हुनु भएन। एउटा कुरा जसले बिजनेसको कुरा आउँछ यहाँ, बिजनेस गर्दाखेरि जस्तै अब सोलर ब्याट्रीहरू छ, इन्भर्टरहरू छ नि, भन्नुमा आएको हामीले देखेको छैनौँ होइन। यो कुरा चाहिँ सुन्नमा आएको कुरा। उहाँहरू बिजनेस व्यापार व्यवसाय गर्ने मान्छेले ट्रकको ट्रक गाडीको गाडी पैसा लगेर विकेश फाल्दै गरे, किनकि जसरी भए पनि कुलमानलाई हटाउनु पर्छ अनि हाम्रो कुरा बिक्नु पर्यो। त्यहाँ कति घन्टा लोड सेटिङ गर्ने हो, इन्भर्टर चलाउनु पर्यो अनि
भनेपछि इन्डियाको सामान बेच्नु पर्यो नेपालमा।
बेच्नु पर्यो। सब इन्डियाको इसारामा चाहिँ कुलमान नाच्नु चाहनु भएन। केपी शर्मा ओलीले त कमिसन मात्रै चाहियो उहाँलाई त।
बसेर बसेर खानु पर्यो, किडनी फेर्नु पर्यो, कतिजनालाई कति के के गर्नु पर्यो, कसैलाई हेलिकप्टर किनिदिनु पर्यो, कति एक एक करोडको घर किनिदिनु पर्यो। तर कुलमान त्यस्तो खालको मान्छे होइन, ऊ एउटा गरिबको छोरो हो होइन, जनजाति आदिवासीबाट आएको, त्यस्तो पश्चिम त्यस्तो दुर्गम क्षेत्रबाट आएको मान्छेले यति गर्नु भनेको ठुलो कुरो हो। केपी दुईचोटि प्रधानमन्त्री हुन सक्ने, कुलमान घिसिङ चाहिँ किन हुन नसक्ने? यो कुरा पनि आयो नि त। कति त्यहाँ भनेको योग्य नभएको मन्त्रीहरू कति छन् त्यहाँ, पटक पटक भ्रष्टाचारमा पक्रेर पनि थाना जेलमा परेर पनि फेरि दाँत देखाउँदै आउने ती कुर्सीमा घुमिराखेका छन्। मरिमरि जनताको लागि 24 घन्टा खटेर रातभरि रात दिन नभनिकन घुमी घुमी रातभरि बत्ती कहाँ जान्छ के गर्छ भनेर कर्मचारी लिएर सँगसँगै हिँड्ने मान्छेलाई चाहिँ किन निकालियो त? यता त्यता उनीहरूको पार्टीगतकै कुरा छ नि त, यसरी हुँदैन। र हामीलाई यो केपीले गरेको कुरा एउटै मन छैन, हामीलाई रुचि पनि छैन। यो केपी सेपी त गए पनि हुन्छ, हामीलाई मतलब छैन, तर कुलमान घिसिङ चाहिँ आउनु पर्यो। हाम्रो सब जनताको यही हो विचार।
यसको लागि तपाईँहरू रोड तताउनलाई तयार हुनुहुन्छ?
तयार, भोलि नैदेखि हामी तयार,
कुलमान नआउन्जेलसम्म तपाईँहरू छोड्नुहुन्न यसलाई?
छोड्दैन, हाम्रो निरन्तर जारी रहन्छ। पहिले जसरी रविलाई पनि त्यसरी नै के के षड्यन्त्रमा उसको धेरै कुराहरू बसमा ल्याउँदाखेरि, साझा सवालमा ल्याउँदाखेरि त्यो कुरा गरेको थियो। अनि जुन सुनवाई गर्दाखेरि उसले सहनु नसकेर कसैलाई सेटिङ गरेर मारेर के अरे रविलाई पनि जेलमा पसाइसकेको। जनताले चाहेको, जनताको आवाज बोलिदिने भनेको नै पत्रकारहरू हो होइन। मन्त्रीलाई बोलेर सुनाइ पिएलाई फकाउनु पर्यो, पिएको बुढीलाई फकाउनु पर्यो, कसलाई फकाउनु पर्यो, जनता त डाइरेक्ट पुग्छ नि त। मिडिया भनेको डाइरेक्ट पुग्ने ठाउँबाट हामी बोल्छौँ। र यो कुनै पनि हालतले यो कुलमान घिसिङ चाहिँ उसको जुन पहिले यो के भन्छ विद्युत प्राधिकरणमा त्यो उसलाई नै हामीले राख्ने नै हो, उहाँलाई चाहिएको छ।
विद्युत प्राधिकरण।
यो केपीले उसको सालो भदै को को ससुराली राख्छ हामीलाई मतलब छैन, तर हामीलाई कुलमान घिसिङ नै चाहिएको छ र कुलमान घिसिङ नै हामी चाहन्छौँ। कुलमानको ठाउँमा बरु केपी प्रधानमन्त्री जाओस् मतलब छैन, तर कुलमानको के अरे केपी ओली शर्माको ठाउँमा चाहिँ कुलमान घिसिङलाई राखोस्, हामी welcome गर्न हामी सबै जनता हामी कहाँ जान्छौँ, हामी कहाँ जानुपर्ने हामी जान्छौँ। तर केपी भन्दा हामीलाई कुलमान घिसिङ नै चाहिएको छ। प्रधानमन्त्री बरु हामी जाओस्, के अरे केपी शर्मा ओली जाओस्, प्रधानमन्त्रीको ठाउँमा पनि बरु हामी कुलमान घिसिङ राख्न तयार छौँ।
जस्तो अब हामीले धेरै समय अगाडि त धेरै समय नै लोडसेडिङ खपेको थियौँ नि त होइन, एक दिनमै तपाईँको 17-18 घन्टासम्म लोडसेडिङ हुन्थ्यो। कुलमान घिसिङ आउने बित्तिकै चाहिँ सबै त्यो कुराहरू स्टप भयो कि, अनि त्यो कारणले गर्दाखेरि अलिकति भ्रष्टाचार चाहिँ मौलाउन पाएन भनेर पनि उहाँलाई चाहिँ पटक पटक दबाइयो भन्ने खालको कुरा पनि छ नि।
हो नि,
जस्तो बिच बिचमा सिएफएल काण्डहरू आयो होइन, उहाँले चाहिँ यति भ्रष्टाचार गर्यो भनेर पनि त्यो बेला पनि भन्नुभयो।
हजुर
त्यो बेला पनि कुलमान घिसिङजी चाहिँ रुनु भएको थियो।
हो नि।
किन राम्रो काम गर्ने मान्छेलाई चाहिँ रुवाइन्छ यहाँ भन्नु त?
त्यही त, राम्रो काम गर्ने मान्छेलाई जग्गा पनि त टिक्नै दिँदैन नि त। राम्रो काम गर्यो भने त तिनीहरूलाई सिधा तरिकाले गर्दाखेरि उनीहरूकोमा चुहाट हुँदैन। उनीहरूलाई चाहिँ एक करोडको बिजनेस आयो भनेदेखि काम गर्नु पर्यो भने उनीहरूलाई 2 करोडको देखाउनु पर्यो, 1 करोड 50-50%मा गर्नु पर्यो। लगानी भनेको 20% गर्यो भने 80% गोजीमा हाल्छ नि त। तर त्यस्तो भएन कुलमान घिसिङबाट, जस्तो त स्टेट गरेर देखाइदियो। अनि सिधा मतलीको छोरो पनि भयो एउटा होइन, यो बाहुन बात पनि भएको भनिदिन्छु म त, किनभने यदि तिनीहरूकै बाहुन यदि त्यो छेत्री बाहुन थियो भने, यो मतलीको ठाउँमा छेत्री बाहुन थियो भने त्यसको हजारौँ गल्ती गरेको भए पनि त्यसलाई त्यहाँ रात दिन भनेर कसै सेटिङ मिलाएर उसलाई राखिन्थ्यो। समाचार आइसकेको निक्लँदाखेरि फेरि होइन यो भ्रम हो, झुट समाचार हो, तर उहाँ नै हो भनेर राखिन्थ्यो। तर यो मतली भएर अलिकति तिनीहरूले हेलचेक्र्याइँ पनि गरेको हो र राम्रो काम गर्ने मान्छेलाई कहीँ टिक्न दिँदैन। रुख पनि त सिधा सिधा नै छानी छानी काट्छ नि, त्यस्तै गरेको यो केपी शर्मा ओलीको एकलौटी सरकार भएर उसले उसको मन परी नै गरेको, उसको मन परी नै भयो क्या यहाँ यो केपी शर्मा ओलीलाई।
अब केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ त? यस्तो एकलौटी शासन चलाउने सरकारलाई के भन्न चाहनुहुन्छ?
यो केपी ओली शर्मालाई म के भन्न चाहन्छु भने यो देश केपी शर्मा ओलीको मात्रै होइन, आम जनताको पनि हो र हरेक जनतालाई को पसिनाको सिँचाइ एक एक थोपा मूल्यतिर त्यसले त्यो तलब खाइराखेको छ। हाम्रो पसिना, हाम्रो कर, हाम्रो हरेक कुरामा त्यसलाई कर तिर्नुपर्ने, कर वृद्धि गरिराखेको छ। उसको किडनी फेर्दा पनि हाम्रै पसिना खाएको छ। उतादेखि गयो उतै उसैलाई पनि कमिसन चाहिराखेको छ। तर अब यस्तो एकलौटी सरकार जहिले जहिले चल्दैन, टिक्दैन। कति दिनसम्म उसले पटक पटक त उसले सकिसक्यो त। अब नयाँ मान्छे चाहिएको छ हाम्रो देशलाई राम्रो ठाउँमा पुर्याउनको लागि। यो गइसकेको मान्छेको काम छैन। अब म यदि म के अरे मेरो पहुँच हुने भए केपी ओलीलाई चाहिँ अहिले म टुडिखेलमा लगेर तुन्द्रुङ्गे झुन्डाएर रवि दाईले भने जस्तै भ्रष्टाचारी र गद्दारहरूलाई चाहिँ झुन्डाएर नाकको डाँडी भत्किने गरी दिनु होइन, म त छुरीदेखि उनीहरू त्यो छलबेल पारेर म रगतले म खोला बगाइदिन्थेँ त्यसको। म त्यति रिस उठेको छ केपी शर्मा ओलीसँग। यो केपीको मात्रै एकलौटी सरकार नेपाल हो, त्यसले जे गर्दा त्यही हुने हो। यदि केपी शर्मा ओलीले यो कुरा चाहिँ दिमागमा उसको भेजामा उनी हुन्छ, यसले त्यो उखान टुक्काले देश चल्दैन। जनताले खोजेको यहाँ भनेको काम हो, त्यो मुखको टाउले केही पनि हुनेवाला छैन। एकलौटी तेरो मात्रै सरकार होइन केपी शर्मा ओली। यदि मैले चाहने भए जहाँ भेट्यो ती म यसलाई बनाइदिन्थेँ, तर के गर्नु, अहिले जनताले प्रधानमन्त्री झुक्क्याएर बनाइहाल्यो। रातारात हात बाँडेर सिरानीमा 5-5 हजार फ्याल्ने यसका कार्यकर्ता जति भएको कुहिएको बोइलर लगेर घर घरमा फ्यालिदिएको, राति राति कल गाडिदिएको हामीलाई थाहा छ। तर त्यस्तो हामी होइन, तेरो त्यो कुहिएको मासुमा कुहिएको एक बदल रक्सीमा बिक्ने होइन। त्यसरी बिगारेर जनताको भोट अस्ति फुस्काइहालेर फेरि सत्ता पक्रिहाल्यो। तर अबदेखि होसियार, केपी शर्मा ओलीले तुरुन्त राजीनामा हान्ने हो कि कुलमान घिसिङलाई चाहिँ पूर्ण आफ्नो काममा फेरि नियुक्ति गर्ने हो, यो चाहिँ केपी शर्मा ओलीले बुझ्नु पर्यो।
कुलमान।
अब कुरा चाँडो चाँडोभन्दा चाँडो हुनु पर्यो, नत्र भने काठमाडौँ बालुवाटारमा बसेर उखान तुक्का लाउने होइन, रतुवाको खोलाको त पाटा खड्काउँछु जस्तो गफ दिएर हुँदैन।
चाँडो हुनु पर्यो भन्नु त।
तुरुन्त कुलमान घिसिङलाई नियुक्ति गर्नु पर्यो, होइन भने जनताले अब चाहिँ छोड्नेवाला छैन। जनताले गरेको दुःख जनताले नै पाउनु पर्यो, उपयोग गर्नु। हाम्रो 18 वर्षसम्म लोड सेडिङ राखेर बेचेर खाएको पैसालाई अझ नपुगेर अहिले राम्रो काम गर्ने बल्ल बल्ल 3-4 वर्षमा बल्ल बल्ल हामी जनताले अलिक आराम पाएको थियौँ। यसले देखिसकेन। जनताको दुःख नबुझ्ने सरकार के सरकार, यस्तो कसरी हुन्छ मन्त्री? यस्तो मन्त्री चाहिँदैन हामीलाई, हामीलाई कुलमान घिसिङ नै चाहियो। बरु यो मन्त्रीको साटो केपीको ठाउँमा कुलमान घिसिङ चाहिँ हामीलाई राख्नु पर्यो। केपी शर्मा ओलीलाई चाहिँ मेरो एउटा सुझाव कि कुलमान घिसिङलाई पुनः पहिलेको ठाउँमा लिएर नियुक्ति गर्नु पर्यो, होइन भनेदेखि त्यो के अरे माथि काठमाडौँको राजघाटमा बसेर होइन, माथि चपेटी माथि चुलीमा गएर बाख्रा पालन गरेर बस्नुपर्छ। अन्धकारमा बसेको महसुस कस्तो हुन्छ, कमराले कसरी टोक्छ, किरा फटेर कति खान्छ, गर्मी कस्तो हुन्छ, अनि त्यहाँ दुई चारजना भरौटे नर्स स्टाफ राखेर हिँड्नेको कस्तो हुन्छ त्यसले चाख्छ। हामी जनता भनेको दुःख पाउने, हामी मोज मस्ती गर्ने केपी शर्मा ओली मात्रै, हाम्रै पसिना चुस्ने उसलाई मात्रै मोज मस्ती, नत्र भने तुरुन्तै केपी शर्मा ओलीलाई बाख्रा चराउन पठाउने, कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री बनाउने हाम्रो भनाइ यही हो।